नमस्कार, कार्यक्रम लेटेस्ट पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको लेटेस्ट पोस्ट सुरु गरौँ सुरेश पौडेलको यो ट्विटबाट। रेल आयो राम्रो कुरा, तर यसमा पान गुटखा खानेहरूलाई चढ्न बन्देज लगाउनुपर्छ, नत्र महिना दिनमा कबाड बनाइदिन्छन् भन्दै जनकपुर जयनगर रेल जुन नयाँ रेल सञ्चालनको लागि तयारी अवस्थामा रहेको छ, रेलको फोटो राख्दै सुरेश पौडेलले ट्विटरमा लेखेका छन्। त्यसैगरी बाबुराम भट्टराईको ट्विट यस्तो छ, संविधान दिवसमा सबैले सम्झाउनु पर्ने कुरा एक, संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रका वास्तविक जननी माओवादी जनयुद्ध र मधेस विद्रोह हुन्, अरू धाई सुसारे पण्डा नतर्की तमासी हुन्। 2, गर्भमै यातना दिएर शिशुलाई अपङ्ग बनाउने बैलगाडीहरूको हातमा यो सुरक्षित छैन। 3, अपाङ्ग शिशुको उपचार र रक्षा गरौँ भनेर बाबुराम भट्टराईले ट्विटरमा लेखेका छन्। त्यसैगरी सिर्जना सिंहको ट्विट यस्तो छ, सिंहदरबारको भित्तामा तस्बिर नटाँगिएको एक सिंह, काङ्ग्रेसले पनि बिर्सँदै गएको एक सिंह, तर जीवित सदैव नागरिकको हृदयमा, स्मृति दिवसमा भावपूर्ण श्रद्धाञ्जली भन्दै जनआन्दोलनका कमान्डर गणेशमान सिंहको स्मृति दिवसको अवसरमा सिर्जना सिंहले ट्विटरमा लेखेकी छिन्। त्यसैगरी डाक्टर रविन्द्र पाण्डेको ट्विट यस्तो छ, व्यापारीको स्टकमा पर्याप्त प्याज थियो, अहिले कृत्रिम अभाव सिर्जना गरेर प्याजको मूल्य सर्वसाधारणको पहुँच बाहिर पुर्याइएको छ। प्याज अनिवार्य कुरा होइन, 15 दिनमा हामी उपभोक्ताले प्याज नकिन्ने हो भने कालो बजारीको आँखाबाट आँसु आउनेछ भनेर डाक्टर पाण्डेले लेखेका छन्। त्यसैगरी रवि मिश्रको ट्विट यस्तो छ, पोहोर बङ्गलादेशकी प्रधानमन्त्रीले भान्सामा खानामा अत्यावश्यक प्याजै खान छोडिदिएछन्, 200-300 मूल्य पुग्यो भनेर। हामी त हजारै पुग्दा नै छोड्नेवाला छैनौँ, अझ लाख पुगोस् त धागोमा उनेर घाँटी कान र नाकमा लगाएर हिँड्छौँ। उनीहरू आवश्यकता धरी छोड्न सक्छन्, हामी आडम्बरले नै छोड्न सक्दैनौँ भनेर रवि मिश्रले ट्विटरमा लेखेका छन्। त्यसैगरी उत्तम बाबु श्रेष्ठको ट्विट रहेको छ, यसपालिको दसैँको आशिष के थाप्न उचित होला? क, दुर्गा भवानीको कृपाले एकपछि अर्को पदले कहिले नछोडोस्, तिम्रो पाइलामा सधैँ पदले चुमिरहुन्। ख, दुर्गा भवानीको कृपाले जुनसुकै हार पनि सधैँ जितमा बदलिउन्, गरिमा बढाउने काम गर्न नछोडेस् भनेर व्यङ्ग्यात्मक रूपमा उत्तम बाबु श्रेष्ठले ट्विटरमा लेखेका छन्। त्यसैगरी मास्टरकी छोरीको ट्विट यस्तो छ, वैवाहिक जीवनमा हुँदाहुँदै पनि यदि तपाईँ अरू कसैसँग कुरा गरेर अरूसँग नजिक भएर खुसी खोज्नुहुन्छ भने यो बानी तपाईँ बदल्नुहोस्। तपाईँ एकजनाको कारणले कतिजनाको सम्बन्ध बर्बाद हुन सक्छ, विचार गर्नुहोस्। आफ्नो खुसीको लागि अरूको व्यक्तिगत जिन्दगीमा दखल नदिनुहोस्, जे छ त्यसैमा रमाउनुहोस् भन्दै मास्टरकी छोरी अर्थात् बिन्दु पौडेलले ट्विटरमा लेखेकी छिन्। त्यसैगरी अम्बीको ट्विट यस्तो छ, वाणिज्य विभागले केही दिन महँगो प्याज नकिन्न सबैलाई आग्रह गरेको छ। व्यापारीहरूले प्याज लुकाएको र केही दिन मात्र बहिष्कार गरे कुहिने डरले प्याजको मूल्य आफै घट्नेछ। प्याज धेरै समय लुकाउन सकिँदैन र अत्यावश्यक वस्तु पनि होइन, त्यसैले महँगो प्याज बहिष्कार गरौँ भन्दै अम्बीले ट्विटरमा लेखेकी छिन्। त्यसैगरी मातृका पौडेलको ट्विट रहेको छ, कसैको विवादमा पर्नु नपरोस्, कसैको आँखी हुन नपरोस्, सबैको प्यारो हुन पाइयोस्, लाउन खान दुःख नहोस्, मान्छेले आफ्नो प्रशंसा गरिदिउन्, बिना झन्झट सबै चिज म्यानेज होस्। एउटा मध्यमवर्गीय नेपाली नागरिकले सोच्ने यति हो, सिद्धान्त त परिवर्तन अरूले ल्याइदिउन्, प्रतिफल आफूले पाइयोस् भनेर पौडेलले ट्विटरमा राखेका छन्। त्यसैगरी यो भिडियो हेर्नुहोस्, शिवानीले राखेकी छिन्, no word can do justice to this video भन्दै जहाँ बैशाखीले टेकेर काम गर्दै गरेको एक वृद्धाको यो भिडियो रहेको छ, हामी पनि हेरौँ।